Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल फागुन 24 गते बुधबार, फागुन शुक्ल पूर्णिमा तिथि तदनुसार मार्च 7 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भिसा बिनै हिँडेपछि पर्यटन मन्त्री समातिए, एएफसी च्यालेन्ज कप भोलिदेखि, जलेर तीन आमा छोरीको मृत्यु लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। भिसा बिनै हिँडेपछि पर्यटन मन्त्री समातिए शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, मन्त्रीको त के भिसा हेर्नु पर्ला र भन्दै अध्यागमन कर्मचारीले सावधानी नअपनाउँदा विदेशमा नेपालको बेइज्जत हुन पुगेको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगरको रातो पासपोर्टमा जर्मनको भिसा लागे नलागेको हेर्दै नहेरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनले सोमबार प्रस्थानको स्टिकर लगाइदिएको थियो। 6 घण्टापछि संयुक्त अरब इमिरेट्स युएईको अबुधाबी अन्तर्राष्ट्रिय विमानस्थल पुगेपछि मन्त्री विष्टको बल्ल होस उड्यो। भिसा नलिई विदेश उडेका कारण 4 घण्टा प्रहरी हिरासतमा थुनिनु पर्यो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यसपालिको होलीमा लोला बन्द र उत्तर प्रदेशमा मुलायम, अखिलेशको जित राहुलको हार शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। अफगानिस्तानमा क्यानेडियन आर्मीका लुगा धुन्थे देवराज शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, बबरमहल विस्फोटका नाइके देवराज देवराज लामा विश्व क्रान्तिले अफगानिस्तानमा क्यानेडियन आर्मीको क्याम्पमा समेत काम गरेको खुलेको छ। क्यानेडियन सैनिकका लुगा धुने काम पाएका देवराजले त्यहाँ पनि अवैध काम गरेर भागेको प्रहरी अनुसन्धानले देखाएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मन्त्री विष्ट आबुधाबी अध्यागमनको नियन्त्रणमा, श्रीमतीको पासपोर्टमा भिसा छ मन्त्रीकोमा छैन शीर्षकको समाचारलाई पनि नयाँ पत्रिका दैनिकले प्रमुखताका साथ छापेको छ। वाइसिएललाई आर्थिक प्याकेज बेठिक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, माओवादी भातृ संगठन वाइसिएलका कार्यकर्तालाई आर्थिक सहयोग दिनु बेठिक हुने धारणा पार्टीभित्रै प्रकट भएको छ। वाइसिएललाई दिने सहयोग सम्बन्धमा सिफारिश सहित सुझाव दिन गठित कार्यदलमा रहेका पोलिट ब्युरो सदस्य जनार्दन शर्माले पूर्णकालीन कार्यकर्तालाई आर्थिक प्याकेज दिन नहुने मत व्यक्त गरेका छन्। कार्यदलमा पार्टी अध्यक्ष प्रचण्ड पक्षधर शर्मा र वरिष्ठ उपाध्यक्ष मोहन वैद्य पक्षधर, स्थायी समिति सदस्य नेत्र विक्रम चन्द रहेका छन्। शर्माले पूर्णकालीन कार्यकर्तालाई आर्थिक प्याकेज दिन नहुने मत राखेपछि चन्द एक्लैले पार्टीलाई बुझाउने सहयोग प्याकेजमा गृह कार्य गरिरहेका छन्। स्रोतले शर्मालाई उद्धृत गर्दै भन्यो, वाइसिएल कार्यकर्तालाई पैसा दिने हो भने जनयुद्ध कालदेखि पार्टीमा खटिएका पूर्णकालीन कार्यकर्ताले पनि पैसा माग्न सक्छन्। त्यति मात्र होइन, जनयुद्धका बेला हामीलाई भात खुवाउने, बास बसाउने, बम र जिलेटिन बोकेर सहयोग गर्ने जनताले पनि माग्न सक्छन्। त्यसैले पार्टीका कार्यकर्तालाई पैसा दिने कुरा नै बेठिक छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दुई छोरी सहित महिलाद्वारा आत्महत्या, एमालेमा नेतृत्वको आलोचना र मन्त्री मगर 2 दिन अबुधाबी अध्यागमनको नियन्त्रणमा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। एएफसी च्यालेन्ज कप भोलिदेखि शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, काठमाडौँमा बिहिबारदेखि अहिलेसम्मकै ठूलो फुटबल प्रतियोगिता हुँदैछ। एसियाली फुटबल महासंघ एएफसीको स्वीकृतिमा अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको एएफसी च्यालेन्ज कप 2012 को अन्तिम तयारी पूरा भएको छ। च्यालेन्ज कपको उद्घाटन गर्न विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जोसेफ सेप ब्लाटर बिहिबार काठमाडौँ आउँदैछन्। फुटबलको सर्वोच्च निकायका प्रमुख पहिलो पटक नेपाल भ्रमणमा आउन लागेकोले पनि प्रतियोगितालाई महत्वका साथ हेरिएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा थ्री गर्जेसले पश्चिम सेतीको डीपीआर आवधिक सुरु गर्ने र वर्षेनी 1.5 अर्बको सफ्टवेयर निकासी शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। जलेर तीन आमा छोरीको मृत्यु शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सोमबार राति लेखनाथ स्थित यहाँको एक पसलमा आगलागी हुँदा त्यहाँ सुतेका दुई छोरी र आमा समेत 3 जनाको जलेर मृत्यु भएको छ। विश्वभरि भोलि अन्तर्राष्ट्रिय महिला दिवस मनाउन लागिरहेको अवस्थामा भएको यो घटनामा घरेलु हिंसाको प्रसंग समेत जोडिन पुगेको छ। कसरी आगलागी भयो भन्ने कुरा प्रश्न नखुले पनि श्रीमानसँगको झगडाका कारण आफ्ना दुई सन्तानलाई जिउँदै जलाएर एक आमाले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले विद्यालय भर्ना रोक्न पुर्जी शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ, जसमा लेखेको छ, सरकारी निर्णयको व्यवस्था गर्दै ठूला निजी विद्यालयले धमाधम भर्ना खोल्न थालेपछि त्यसलाई तत्काल रोक्न शिक्षा विभागले सबै जिल्ला शिक्षा कार्यालयलाई पत्राचार गरेको छ। राजधानीका एक दर्जन भन्दा बढी निजी विद्यालयले छ्यापछ्याप्ती रूपमै विज्ञापन प्रकाशित गरी भर्ना खोलेको जानकारी गराएपछि शिक्षा विभागले तत्काल भर्ना प्रक्रिया रोक्न निर्देशन दिँदै सो पत्राचार गरेको हो। विभागले फारम वितरण गरेका विद्यालयले चैत्र 15 गते भन्दा अघि परीक्षा सञ्चालन गरे ती विद्यालयलाई जरिवाना र जिल्ला शिक्षा अधिकारी र विद्यालय निरीक्षकलाई समेत विभागीय कारवाही गर्ने जनाएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले एमालेको बैठक सकियो, सरकार असफल, प्रधानमन्त्री राजीनामा देऊ शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। एमाले संविधानका लागि जनदबाब दिने शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको राष्ट्रिय प्रतिनिधि परिषद प्रथम बैठक शान्ति र संविधान एवं पार्टी सुदृढीकरणका लागि अभियान सञ्चालन गर्ने निर्णयसहित मंगलबार सम्पन्न भएको छ। शान्ति प्रक्रिया र संविधान निर्माण कार्यलाई जेठ 14 भित्रै टुङ्ग्याउन जनदबाब सिर्जना गर्ने र पार्टीको आन्तरिक एकता सुदृढीकरण एवं संगठन विस्तारका लागि परिषद बैठकले 5 बुँदे सो अभियान सञ्चालनमा ल्याएको हो। सो अभियानको नारा राष्ट्रको माग एमालेको अभियान जेठ 14 भित्रै शान्ति र संविधान दिइएको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संविधानको काम नसके सरकारबाट फिर्ता हुँदैनौ गच्छदार शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, उपप्रधान तथा गृह मन्त्री विजय कुमार गच्छदारले निर्धारित समयमा शान्ति र संविधान निर्माणका लागि गृह मन्त्रालयले विशेष सुरक्षा योजना ल्याउन लागेको बताउनु भएको छ। निर्धारित समयमै शान्ति र संविधान निर्माणका लागि कतैबाट पनि अवरोध नहोस् भन्नका लागि संविधान निर्माणको समयावधिलाई ध्यानमा राखेर सुरक्षा योजना ल्याउन लागि गच्छदारले जानकारी दिनुभयो। एक अर्को प्रसंगमा गृहमन्त्री गच्छदारले शान्ति र संविधानको काम नसके सरकार फिर्ता नहुने बताउनुभयो। उहाँले मधेसवादी दलसँग भएको 4 बुँदे सहमति पूरा गराउने विषयमा सरकारसँग छलफल भइरहेको समेत जानकारी दिनुभयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सद्भाव र मौलिक पक्ष विकृत बन्दैछ, उपत्यकामा 2000 प्रहरी परिचालन, रिसायोकी सुन्दरी, होली नेवारी प्रेम दिवस, भारतीय निर्वाचन कांग्रेसलाई आघात, जीतको श्रेय अखिलेशलाई मुलायम सिंह, गणतान्त्रिकद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, कांग्रेस मात्र जिम्मेवार कोइराला शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले महत्वका साथ छापेको छ। जातीय राज्य अमान्य कांग्रेस शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संघीयता जातीय आधारमा हुन नसक्ने बताएको छ। तराई केन्द्रित 16 जिल्लाका नेता तथा कार्यकर्ताबीच मंगलबार भएको अन्तर्क्रिया र छलफलपछि कांग्रेस जातीय आधारमा हुने संघलाई अस्वीकार गर्ने टुङ्गोमा पुगेको हो। मधेसी नेता तथा कार्यकर्ताले नै जातीय आधारमा संघीयतामा नजान नेतृत्वलाई दबाब दिएका थिए। कांग्रेस सभापति सुशील कोइरालाले अब बहुजातीय र बहुभाषिक प्रदेश बनाउनुपर्छ भन्ने पार्टीको संस्थागत धारणा हुने बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमालेमा जातीय राज्य नमान्ने मत बलियो, होलीमा दिउँसै मापसे जाँचिने र भिसा बिना हिँडेका मन्त्री युएईमा समातिए शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.